हरे कृष्ण। श्रीमद्भगवद्गीता प्रथम अध्याय श्लोक संख्या 14। तत श्वेतैर्हैर्युक्ते महति स्यान्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्मतु। अनुवाद। त्यस पछाडि सेता घोडाहरूद्वारा नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना आफ्ना दिव्य शङ्खहरू बजाउनुभयो। भीष्मदेवले बजाएको शङ्खको तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भन्ने महाभारतमा बताइएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेका थिए भने पाण्डवका पक्षमा कृष्ण भएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुपुत्राणाम येषां पक्ष जनार्दन, विजय त सधैँ पाण्डुका छोराहरू जस्ताको हुन्छ, किनभने उनीहरूको साथमा भगवान कृष्ण रहनुहुन्छ र जहाँ जहाँ भगवान कृष्ण रहनुहुन्छ त्यहाँ त्यहाँ लक्ष्मी रहनुहुन्छ। लक्ष्मी भएको ठाउँमा श्री ऐश्वर्य विजय स्वत प्राप्त हुन्छ। यो कुराको सङ्केत भगवान कृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक कृष्ण र अर्जुन जुन रथमा चढ्नुभएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिएको विशेष रथ थियो। यसले पनि के सङ्केत गर्छ भने यो तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ त्यहाँ त्यहाँ विजय पनि सोही पक्षको हुने गर्छ। त्यो रथ नै विजयको चाहिँ प्रतीक हो। र यहाँ यी सेता घोडाहरूद्वारा युक्त भएको महान रथमा विराजमान हुनुभएका लक्ष्मीपति भगवान श्रीकृष्ण र पाण्डुका पुत्र अर्जुनले जब दिव्य शङ्खहरू अति उच्च आवाजमा बजाउनु भयो, तत श्वेतरहैर्युक्त चित्ररथ गन्धर्वले अर्जुनलाई 100वटा दिव्य घोडाहरू दिएका थिए। यी घोडाहरूमध्ये युद्धको समयमा जतिसुकै मरे पनि सङ्ख्यामा थोरै हुँदैन थिए। यी घोडाहरू पृथ्वी, स्वर्ग आदि सबै ठाउँहरूमा जान सक्ने दिव्य क्षमताले युक्त थिए। यिनै 100 घोडाहरूमध्ये अत्यन्त सुन्दर प्रतापी 4वटा सेता घोडालाई चाहिँ अर्जुनको रथ तान्ने कार्यमा लगाइएको थियो। ती 100वटै घोडाहरू दिव्य थिए। ती 100वटा दिव्य घोडाहरू मध्येबाट पनि अत्यन्त दिव्य प्रतापवान, अत्यन्त सुन्दर र पुरा पुरा तालिम प्राप्त घोडाहरूलाई चाहिँ अर्जुनको रथमा जोतिएको थियो। महती स्यान्दने, महती सन्दने यज्ञ यज्ञादिमा आहुतिका लागि आहुतिको रूपमा हालेको घिउ खाँदा खाँदा अग्निलाई अत्यन्त अजीर्ण भएको थियो। यो महाभारतमा प्रसङ्ग आउँछ। यसले गर्दा अग्नि देवता खण्डव वनमा रहेको विलक्षण युक्त जडीबुटीहरू आदि खाएर, अब अग्निले खाने कसरी, अग्निले त जलाउने हुन्, अग्निले त जलाएर खाने हुन्, त्यहाँ बसेर चाहिँ जडीबुटीहरूलाई भक्षण गरेर आफूमा भएको अजीर्णपन हटाउन चाहिँ चाहनुहुन्थ्यो अग्निदेवले। तर त्यस वनको सुरक्षामा देवताहरू, त्यस वनको सुरक्षा चाहिँ देवताहरू गरिने भएका कारण अग्नि चाहिँ आफ्नो कार्यमा सफल हुन सकिरहेका थिएनन्। जब जब खाण्डवन जलाउँथे तब तब इन्द्रले वर्षाको माध्यमद्वारा अग्निलाई चाहिँ निभाइदिन्थे। अन्तमा अर्जुनको सहयोगबाट अग्निले त्यो सम्पूर्ण वनलाई जलाएर आफूमा रहेको अजीर्णपन हटाएको कारण अत्यन्त प्रसन्न भएर चाहिँ अर्जुनलाई त्यो रथ प्रदान गरेका थिए। त्यसमा 9वटा रथ, अन्य रथ 9वटा रथमा राख्न सकिने जति अस्त्र शस्त्र एकैपटक अटाउन सकिन्थ्यो। अनि त्यो सुनको जलप लगाइएको अत्यन्त तेजमय पाङ्रा, अत्यन्त बलिया विशाल, यसमा लगाइएको ध्वज बिजुली समान चम्किने सधैँ, र यो रथ न कतै रोकिन्थ्यो न कतै अडिन्थ्यो, उड्न गुड्न दुवै सक्ने, र यो रथको ध्वजमा हनुमान हुनुहुन्थ्यो। स्थित त्यो अत्यन्त सुन्दर र तेजमय रथमा साक्षात् भगवान कृष्ण र उहाँका अत्याधिक प्यारा भक्त अर्जुन विराजमान भएका कारण त्यसको रथको शोभा अति नै तेजमय, अझ दिव्य लागेको थियो। माधव पाण्डवश्चैव, मा र धव, मा भनेको लक्ष्मीलाई भनिन्छ र धव भनेको पति। माधवको एउटा माधव भनेर भगवान कृष्णको एउटा नाम हुनुको कारण लक्ष्मीपति भएका कारण पनि हो।
लक्ष्मीपतिको रूपमा माधव भनिन्छ। यसैले माधव लक्ष्मीपतिको नाम यसमा पाण्डव भनेर माधव पाण्डवश्चैव भनेको छ। माधव भनेको लक्ष्मीपति भगवान श्रीहरि र पाण्डवश्चैव भनेको अर्जुन, किनकि सबै पाण्डवहरूमा अर्जुन मुख्य रहेको कुरा चाहिँ भगवद्गीताकै 10औं अध्याय 37औं श्लोकमा पाण्डवानाम धनञ्जय भनेर भगवान त्यो विभूतिहरूको सम्बन्धमा, भगवानको ऐश्वर्यको सम्बन्धमा व्याख्या गर्दाखेरि पाण्डवानाम धनञ्जय भनेर चाहिँ आउँछ भगवद्गीता 10औं अध्याय 37औं श्लोकमा। अर्थात् पाण्डवहरूमा मुख्य चाहिँ धनञ्जय अर्जुन थिए भन्ने कुरा यसबाट चाहिँ प्रमाणित हुन्छ। र फेरि पाण्डवहरूमा मुख्य अर्जुन हुनुको अर्को के हो भने अर्जुन सत्ययुगमा नरनारायण ऋषि, नर भनेका अर्जुन, नारायण भनेको भगवान कृष्ण। महाभारतको प्रत्येक पर्वको आरम्भमा नर र नारायणलाई चाहिँ नमस्कार गरिन्छ। नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम भनेर महाभारतका प्रत्येक उसमा चाहिँ प्रत्येक पर्व जब आरम्भ हुन्छ त्यो पर्वको आरम्भमा चाहिँ अर्जुन र भगवान कृष्णलाई नमस्कार गरिएको छ। यसका आधारमा पाण्डवहरूका सेनामा भगवान कृष्ण त भगवान नै भइहाल्नुभयो, अर्जुन मुख्य थिए भन्ने कुरा थाहा हुन्छ। सञ्जयले पनि गीताको अन्तमा फेरि भगवद्गीता 18औं अध्यायको 78औं श्लोकमा जहाँ योगेश्वर भगवान श्रीकृष्ण र गाण्डीवधारी अर्जुन रहन्छन् त्यहाँ श्री विजय र विभूति र अटल नीति रहेको हुन्छ भनेर चाहिँ घोषणा गरेका कारण भगवान पाण्डवहरूमा प्रधान मात्र नभएर त्यो सबै महाभारतको युद्धमा प्रधान अर्जुन थिए भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यही भएर यहाँ पाण्डव भनेर 5 पाण्डवहरूलाई भन्न खोजिएको होइन वा पाण्डुलाई भन्न खोजिएको होइन कि केवल अर्जुनलाई भन्न खोजिएको। र यहाँ माधव पाण्डवाश्चैव दिव्यौ शङ्खौ प्रदत्मतु भनेपछि त 5 पाण्डवहरूले नै बजाए भन्ने अर्थमा चाहिँ यो लिएको छैन। पाण्डव भनेर केवल अर्जुनलाई चाहिँ यहाँ सम्बोधन गरिँदैछ। र दिव्यौ शङ्खौ प्रदत्मतु, भगवान श्रीकृष्ण र अर्जुनका हातहरूमा जुन शङ्खहरू रहेका थिए ती अत्यन्त तेजोमय अलौकिक शङ्खहरू, ती शङ्खहरूलाई अत्यन्त उच्च स्वरमा चाहिँ बजाए। अब जिज्ञासा उत्पन्न हुन्छ। कौरव पक्षमा प्रधान सेनापति पितामह भीष्म रहेका थिए, त्यसैले उनले चाहिँ भीष्म पितामहले चाहिँ सबभन्दा पहिला शङ्ख बजाउनु उचित थियो। तर पाण्डव पक्षका प्रधान सेनापति धृष्टद्युम्न हुन्, किन चाहिँ धृष्टद्युम्नले बजाएनन् शङ्ख? त युद्धको घोषणा गरेर शङ्ख त प्रधान सेनापतिले बजाउनु पर्थ्यो, किन चाहिँ त्यो प्रधान सेनापतिले बजाएनन्? त अचम्मको कुरो। प्रधान सेनापतिले बजाउनु हो नि, जब उतापट्टिको युद्धको घोषणा गरेर प्रधान सेनापतिले बजाउने, यतापट्टि युद्धको घोषणा त सेनापतिले गर्नु, प्रधान सेनापतिले गर्नु पर्यो। तर पाण्डव पक्षका त सेनापति धृष्टद्युम्न हुँदाहुँदै पनि अर्जुनका पनि सारथी बन्नुभएका, एउटा सारथी भगवान कृष्णले चाहिँ सबभन्दा पहिला शङ्ख बजाउनु भयो। भगवान सारथी बने पनि अथवा महारथी बने पनि उहाँको मुख्यता, उहाँको अग्रता कहिले पनि मेटिँदैन। अथवा उहाँ महारथी बने पनि, उहाँ सारथी बने पनि उहाँ भगवान भगवान नै हुनुहुन्छ। उहाँ सधैँ आदरणीय नै हुनुहुन्छ। उहाँ जस्तोसुकै अवस्थामा, जे अवस्थामा, जुन अवस्थामा पनि उहाँ आदरणीय हुनुहुन्छ। जसरी हामी युद्धको मैदान छोडेर भाग्यौँ भने हामी भगौडा कहलिन्छौँ, तर भगवान रण छोडेर भाग्नुभयो, उहाँको नाम रणछोड राय रहन गयो। त्यो रणछोड रायको मूर्ति बनाएर हामी पूजा गर्छौँ, रणछोड रायको विग्रह स्थापना गरेर। हामीले चोरी गऱ्यौँ भनेदेखि हामी सजायको भागीदार हुन्छौँ। भगवान कृष्णले चोरी गर्नुभयो, माखन चोर लीला हामी यति त्यसको रस आस्वादन गर्दै त्यो लीलाहरू सुन्छौँ। त्यसकारण भगवान जुन अवस्थामा, जुन परिस्थितिमा जसरी रहनुभए पनि, उहाँ महारथी रहे पनि, उहाँ सारथी रहे पनि उहाँ अग्र हुनुहुन्छ र उहाँको अग्रता कहिले पनि निमेट हुँदैन। उहाँको एउटा नाम अच्युत, अर्थात् उहाँ जुनसुकै अवस्थामा रहे पनि कहिले च्युत नभएका कारण उहाँको नाम अच्युत। पाण्डवहरूको सेनामा भगवान श्रीकृष्ण नै मुख्य व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले नै वास्तवमा कौरव पाण्डव दुवैलाई सञ्चालन गर्नुहुन्थ्यो। यसले भगवानले पाण्डवहरूको सेनाको तर्फबाट सबभन्दा पहिलो शङ्ख बजाउनु वास्तवमा उहाँको अग्राधिकार। भगवान, किनभने सारा महाभारतको युद्ध त उहाँले नै सञ्चालन गर्नुभएको छ थियो भन्ने कुरा महाभारतको दशम अध्याय, भगवद्गीताको दशम अध्याय पुग्दा पुग्दै हामीले यो कुरा त देखिहाल्छौँ, बुझिहाल्छौँ। त्यसकारण उतापट्टि सेनापतिले बजाउनु भयो, यतापट्टि चाहिँ भगवान श्रीकृष्णले बजाउनु भयो शङ्ख।
हरे कृष्ण।